बिहे गरेको पछि हामी त 7 महिनापछि भेटेको।
बिहे गरेर 7 महिनापछि?
बिहे गरेर आज आयो हामी, उहाँ चाहिँ जानुभयो, भोलिपल्ट जानुभयो, आज आयो आजको अनि भोलिपल्ट जानुभयो।
त्यही दिन जानुभयो?
सिधै आफ्नो एउटा तालिम भएर 7 महिनापछि आउनुभएको।
ए, बिहे गरेकै भोलिपल्ट जानुभयो?
अनुहारै बिर्सेछु मैले त। अनि बोल्न मिल्दैन थियो नि त, कहिलेकाहीँ नम्बरमा बोल्यो गाउँतिर, त्यही अब जङ्गलतिर भिडियो कल गर्न नमिल्ने है, कहिलेकाहीँ बजारतिर आएको रहेछ भनेपछि मिल्ने, त्यस नमिल्ने है। फोटो हेरेर फोटो सधैँ फोटो हेरेको राख्ने कुरा पनि भएन, अब पढ्नुपर्ने मलाई पनि होस्टेलमा। अब आवाज सुन्यो भने अनुहार कस्तो थियो कस्तो थियो भन्ने यसो भइसकेको छ कि मलाई चाहिँ एकदम चाहिँ। अनि अनुहार झ्याप्प घर आउनुभयो है, बिदा सकेर म पनि यहाँबाट घर गएको थिएँ होस्टेलबाट। अनि त्यसपछि ट्याक्कै घर आउनुभयो त्यहाँ चाहिँ। अनि घर आउँदाखेरि एक्कासी आउनुभयो नि त, बत्ती बाल्न लागेको थिएँ है, साँझ 5 बजीतिर बत्ती बाल्न लागेको थिएँ।
राति समयमा?
अनि झ्याप्प घर आउनुभयो, म त अनुहारै कस्तो कता कता देखे जस्तो लागेको क्या मलाई त। उहाँ त आर्मी हुनुहुन्छ भन्ने पनि थाहा थिएन क्या मलाई चाहिँ, उहाँले भन्नु नै भएको थिएन। उसको बोलेको झुट पनि मिठो लाग्थ्यो क्या मलाई त, एकदम मिठो लाग्ने भनेको, उसले चाहिँ यस्तो झुट बोल्न सक्दैन जस्तो लाग्ने क्या मलाई।
हो। भनेपछि उहाँले तपाईँ बिहे गर्ने बेलासम्म त उहाँ लाहुरे भन्ने थाहा थिएन तपाईँलाई?
पछि थाहा भएको मैले, पछि बिहे भने सासु आमाले भन्नुभएको यस्तो यस्तो हो भनेर भन्नुभयो। त्यसपछि अझ अब मम्मीले भन्दाखेरि पनि होइन जस्तो लागेको, उसले ढाँट्न सक्दैन होइन, ऊ कति निर्दोष छ जस्तो लाग्ने क्या मलाई। अझ पनि उसले केही गल्ती गर्यो भने चाहिँ मलाई होइन उसले ढाँटेको होइन होइन भने जस्तो लाग्छ। कहिलेकाहीँ केही त देखिन्छ नि त होइन, केही देख्यो भने केही भेट्यो भने कहिले केही भयो भने के होइन उसले त्यस्तो गर्दैन, सायद मेरो नजरमा भ्रम थियो, यस्तो हुन्छ क्या मलाई। म आफू गल्ती छु उसै छैन जस्तो लाग्छ क्या मलाई। कहिलेकाहीँ जागिर खान नसकेर धन कमाउन नसकेर ठेस लागेको हुनसक्छ, मेरो कारण मेरो एउटा सानो बोलीले गर्दा पनि उसको मनमा धक्का नलागोस् भनेर मैले उमेर पनि सोधेन र उसको जागिर पनि सोधेन, तर बाआमा चाहिँ हुनुहुन्छ कि नै भनेर सोधेको।
तपाईँलाई एक्कासी उहाँ लाहुरे हो भनेर थाहा पाउँदाखेरि तपाईँको रियाक्सन चाहिँ कस्तो भयो त्यो बेला?
ढाँटेको जस्तो लाग्यो नि, विश्वासै लागेन।
तपाईँले भन्नुभयो किन झुट बोलेको, किन झुट बोल्नु भन्नुभयो नि त?
नै म एकदम डराउँथेँ क्या, मतलब त कस्तो भनेपछि एकदमै उसलाई चाहिँ टर्चर दिन यस्तो दिन्छ।
हो।
लाहुरेको जिन्दगी त्यसै पनि कस्तो गाह्रो छ है। कहिलेकाहीँ हाम्रो अब बुढाबुढीमा झगडा भन्ने त्यस्तै कुरा हो होइन, किनभने जति नै स्ट्रङ भइसके पनि जति नै परिपक्व भए पनि तर आफ्नो श्रीमानले भन्यो भने चाहिँ अलिकति पिर पर्ने खालको ठुस्किने खालको त्यो भाव आउँदो रहेछ क्या। त्यहाँखेरि आजभोलि चाहिँ सम्बन्धमा कहिलेकाहीँ टकराव आउँछ, त्यस्तो गर्नु हुँदैन भन्ने चाहिँ लाग्छ मलाई त्यति बेला चाहिँ। अनि भर्खर भर्खर बिहे गरेको होइन, अलिकति पल्तिर सर भन्यो भने कस्तो चित्त दुख्ने क्या। अनि फोनमा ठुलो स्वरमा हेलो भनेर उसको अब आर्मीहरूको अब आवाज नै ठुलो हुन्छ नि त। अनि त्यस्तो ठुलै स्वरमा बोल्नु अँ भन न भन भनेर भन्यो भने कस्तो मन नलाई नलाई बोले जस्तो लाग्ने कि आफूलाई चाहिँ। अनि त्यहाँबाट म रुन्थेँ कि, म एकदम कुनामा गएर यस्तो हुन्छ नि, यस्तो जहाँ पूजा गर्ने ठाउँ छ त्यहाँ गएर रुन्थेँ कि, एकदम दुःख लाग्ने। अनि ल छोडिदिनुहुन्छ भन्यो भने हुँदैन तिमीलाई म छोड्न सक्दिनँ भन्नुहुन्छ। अनि म त झन् उहाँलाई त कहाँ छोड्नु है, हाम्रो यो प्रेम सफल पार्न त कस्तो सङ्घर्ष गर्नु पर्यो, यति त सायद युद्ध लड्या भए पनि। साँच्चै भनेको कतिको नजरमा नराम्रो बन्यो है म। अनि कसैले के कसैले के भनेको, अनि कसैले अनि अलिकति हुने खाने नै रोज्नुपर्छ भनेर भने, कसैले के नै भने, कसैले के नै भने, मलाई खै भनेको हुँदा खानेले पो बुझ्ने हो त होइन, हुने खानेले भोलि नचिन्ला कि, मेरो भावना मेरा कल्पना मेरा इच्छा मेरा चाहना नबुझ्ला कि, त्यस्तो लाग्थ्यो क्या मलाई। हुँदा खाने नै होस्, बरु साँझ खाइसकेपछि बिहान के खाने, बिहान खाएपछि साँझ के खाने भन्ने होस्, तर हुने खाने चाहिँ नहोस्। रनिङ गर्दै गर्दा तिमी लडेको देखेथे, तिर्खाएर पानी पिउन खोज्दा हो टुम्लेटमा पानी सकिएको देखेथे। रनिङ गर्दै गर्दा तिमी लडेको देखेथे, पानी पिउन खोज्दा टुम्लेटमा पानी सकिएको देखेथे। सन्चै त छौ होला नि है, मनमा न्यास्रो लागिरहँदा आँखामा आँसु र आमालाई सम्झिँदै रोइरहेको देखेथे। लाहुरे बिहे गरिसकेपछि श्रीमान श्रीमतीसँगै बस्नुपर्छ भन्ने छैन, उसको बाध्यतालाई पनि मैले बुझ्न सक्नुपर्छ है। श्रीमती र श्रीमान भनेको एक रथको दुई पाङ्ग्रा हुन् भनेर हामी सबैलाई थाहा भएकै कुरा हो होइन। अब मैले चाहिँ अब त्यही त हो, अब म उहाँको पछि जान पनि सक्दिनँ, उहाँ मैसँग बस्न पनि सक्नु हुँदैन नेपाल अब होइन, त्यही त हो, यस्तै छ। त्यही भएर चाहिँ अब छुटिनु पर्ने बाध्यता नै हुन्छ, कहिलेकाहीँ संयोगले भेट होला नभन्न सकिँदैन होइन, त्यस्तो चाहिँ भन्नु हुँदैन। म चाहिँ के भन्छु भने अब बिदा मिल्छ, बिदा मिल्दाखेरि उहाँ चाहिँ आउनुहुन्छ, बिदा नमिल्दाखेरि आउनुहोस् न भन्दा पनि मिल्दैन, माया त लाग्छ थाहा। मेरो अब त्यही त, म मेरो बा आमा उसैलाई सम्झिन्छु म चाहिँ।
माया भन्ने शब्द चाहिँ मैले ऊबाट सिकेको हो के। त्यसले उहाँले मलाई माया प्रेमका शब्द सिकाउनु भयो। माया त्यही त हो, म प्रेम भन्ने शब्ददेखि यति घृणा गर्ने मान्छे हो, तर प्रेम प्रेम नै हो, ऊ चाहिँ मेरो सर्वस्व नै हो होइन। हातभरि पानी दिन्छु दुई अञ्जली थाप्नेलाई, जनम जनम साथ दिन्छु चोखो माया गाँस्नेलाई अरे के। र बाआमाको माया कस्तो मैले थाहा पाउन सकिनँ। हामी टाढा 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 नै भयो। 16 वर्षमा भेट भएको मैले मेरो मम्मी बाबासँग 16 वर्षमा भेट भएको। अनि पहिलो भेटमा बाबा बिताउनु भएको हो मेरो। त्यसपछि मम्मीसँग पनि मेरो भेट भएन। अनि मम्मी भेट्न आउँछु भन्नुहुन्छ।
कति भयो मम्मीसँग भेट्न आएको चाहिँ?
बिहे गरेको बेला चाहिँ एकचोटि आउनुभएको थियो।
जस्तै सानैमा तपाईँ बाबा मम्मीसँग छुट्नुपर्ने कारण चाहिँ के थियो?
कारण त के थियो त्यो त खासै मलाई पनि थाहा भएन। हामी चाहिँ जाजरकोट बस्ने, मम्मी बाबा भेडा बाख्रा पाल्ने, मम्मी पसल गर्ने जुम्ला नै बस्नुहुन्थ्यो। सधैँ फर्केर आउनुहुन्थ्यो। त्यो वर्ष चाहिँ फर्केर नआउनु भएको, उतैतिर बस्नुभएछ। एउटा सानो फोन थियो, सानो फोन लाभा सेट कि के भन्ने सेट चलेको थियो नि एकचोटि, त्यो थियो। अनि रिचार्ज कार्ड हाल्नलाई पैसा हुन्थेन। अनि फेरि त्यही त हो, रिचार्ज कार्ड हाल्नलाई पैसा हुन्थेन, रिचार्ज कार्ड भर्न पनि आउँथेन, फोन डायल गर्न पनि आउँदैन थियो मलाई त। फेरि फोन आएको फोन मात्रै उठाउनु त्यति मात्रै जान्थेँ। त्यही पनि गाउँतिर टावरै नहुने फेरि।
जस्तै मम्मी पनि भर्खरकै हुनुहुन्छ भनेपछि बाबा पनि भर्खरकै हुनुहुन्थ्यो होला होइन? यो सानै उमेरमा यसरी ज्यानै गुमाउनु पर्ने चाहिँ के कारणले गर्दा चाहिँ ज्यान गुमाउनु भयो बाबाले?
त्यो चाहिँ मलाई थाहा भएन। बाबा बितेको त 12 बजी थाहा पाएको रातिको मैले।
ए, मम्मीसँगै हुनुहुन्थ्यो बाबा मम्मी?
हस्पिटलको मम्मीसँगै दुईवटा बेडमा, एउटा बेडमा भाइ, एउटा बेडमा बाबा। अनि मम्मीले पनि धेरै दुःख पाउनुभयो। मेरो मम्मीले चाहिँ यति एकदम धेरै दुःख पाउनुभयो। अब आफ्नो आफ्नो पीडा के अरे खोल्न कहाँ सकिन्छ र, मनका सबै हालहरू शब्दविहीन हुन्छन् सानो कतिपय सवालहरू के। त्यही भएर मम्मी बाबा हामीसँगै नबसे पनि मेरो मम्मीले पनि एकदम दुःख पाउनु भएको, बाबाले चाहिँ पनि दुःखै पाउनु भएको हो। तर हामी छुट्टियो, छुट्टिएर आफ्नो मुटुको टुक्राहरूसँग छुट्टिएर बस्न त कसैलाई मन हुँदैन, तर केही बाध्यता हुँदो म त्यो चाहिँ सम्झिन्छु।
अहिले भाइ चाहिँ कहाँ हुनुहुन्छ?
मेरो भाइ चाहिँ अहिले म बिहे गरेदेखि चाहिँ मेरो मम्मीसँग हुनुहुन्छ। मेरो भाइ चाहिँ
ए, भनेपछि मम्मीले दोस्रो विवाह गर्दा पनि मम्मीसँगै हुनुहुन्छ?
मम्मीले लानु भएको छ। मेरो मम्मी मेरो बाबा महान हुनुहुन्छ, त्यही ठुलो कुरा हो। म चाहिँ मम्मी बाबा भन्ने शब्द पाएँ, म त्यसैमा धेरै खुसी छु। एक बारको जुन यो जे गर्दा खुसी मिल्छ गर होइन, तर सम्बन्ध तोड्ने काम चाहिँ नगर।
सम्बन्ध चाहिँ बचाउनु पर्यो।
पाउँदा जस्तो गुमाउँदा हुँदैन म चाहिँ त्यो भन्छु। अब आफ्नो मन पराएको मान्छेले अरूसँग बोल्दा त कस्तो मुटु दुख्छ नि। राधाले कसरी हेर्न सकिन होला आफ्नो प्रेमीले अरू कसैलाई मन पराएको, अनि श्रीकृष्णले राधाले कसरी सहन सकिन हेर्न सकिन होला आफ्नो प्रेमीले अरू कसैलाई मन पराएको, अनि रुक्मणीले कसरी सहन सकिन होला आफ्नो श्रीमानले परस्त्रीलाई प्रेम गरेको, अनि श्रीकृष्णले कसरी सक्यो होला एउटालाई मुटुमा सजाएर एउटालाई जिन्दगी अर्कोलाई जिन्दगीमा राख्न।
थाहा भयो भने
त्यही भएर कस्तो आफूले यस्तो सब थोक त्यागेको हुन्छ नि त उसको लागि भनेर है, केही सोचे त्यसपछि त उनै हो कि जस्तो लाग्छ। उसले चाहिँ विश्वास टुटाइदिँदाखेरि चाहिँ अलिकति चित्त चाहिँ दुखिहाल्छ फेरि होइन, दुख्छ नै। त्यस्तो चाहिँ छ भने पनि नगर्नु होला भन्न चाहन्छु म चाहिँ। मेरो बुढोलाई मात्रै होइन, देश विदेशमा रहनुभएका दिदीबहिनीले पनि त्यस्तो नगरिदिनु होला, र दाइ भाइले पनि सम्पूर्ण सबैले केही पनि नगरिदिनु, आफ्नो सम्बन्धलाई बचाउनु होला, जहाँ जे छ त्यही स्थगित नै राख्नु होला। अनि कोही साथीहरूको ब्रेकअप भयो भने अनि मसँग आउने के त्यस्तो चाहिँ हुन्थ्यो पहिला चाहिँ।
गजल भन्नु त
गजल भन न, ए मेरो ब्रेकअप भयो, मेरो लागि यस्तो बनाइदिनु पर्यो कि पवित्रा कस्तो गाह्रो भइसक्यो भन्छ अनि फेरि।
एउटा ब्रेकअपवाला पनि सुनिदिउँ न त, मलाई सुन्नु मन लाग्यो ब्रेकअपवाला।
हजुर
एउटा ब्रेकअपवाला पनि सुनिदिउँ न त गजल।
झुटो रहेछ तिम्रो माया छुटेपछि थाहा भयो, जोडिएको मन आज टुटेपछि थाहा भयो। मेरै सामु पराईले तिम्रो सिउँदो रङ्ग्याएर मेरा सबै हाँसो खुसी लुटेपछि थाहा भयो, मेरो सबै हाँसो खुसी लुटेपछि थाहा भयो। लाली गुराँस सधैँ रातो फुल्छ भन्थे, सेतो पनि फुल्दो रहेछ, माया प्रेम दुःख सुखको बाटो भन्थे, धोका पनि हुँदो रहेछ। लाली गुराँस सधैँ रातो फुल्छ भन्थे, सेतो पनि फुल्दो रहेछ, माया प्रेम सुखको बाटो भन्थे, धोका पनि हुँदो रहेछ।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। तपाईँले फेरमा देखिरहनु भएको छ सामाजिक सञ्जालमा निकै नै चर्चा कमाइसक्नु भएको पवित्र थापा हुनुहुन्छ र उहाँसँगै हामी केही सुख दुःख अनि केही रमाइला कुराकानी र उहाँको केही गजलहरू सुन्नेछौँ। पक्कै पनि हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनु पक्कै पनि नबिर्सनु होला भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद हजुरलाई पनि।
के छ, आराम हुनुहुन्छ?
ठिक।
ठिक छु, सन्चै छु म र हजुरलाई पनि सन्चै होला भन्ने कामना गर्दछु। हजुर,
एकदम सन्चै छु म पनि। के छ पछिल्लो समय केमा बिजी हुनुहुन्छ?
पछिल्लो समय पढाइ पनि छ अलिकति र म चाहिँ बिजी नै छु, फुर्सद छैन मलाई।
छैन, फ्री टाइम पनि भिडियो बनाउनु पऱ्यो होइन?
हजुर, आजकल भिडियो बनाउन पनि पाएको छैन, मैले मेरो पेजमा पोस्टै गर्न पाएको छैन। धेरैजना दर्शक श्रोताहरूले भन्नुहुन्छ तपाईँको गजलहरू आएन, तपाईँको गजलको फ्यानै भइसक्यो हामी, तपाईँको भिडियो आउन छोड्यो भनेर कति धेरैले कमेन्ट गर्नुहुन्छ। त्यो माया, त्यो उत्साह, त्यो मेरा लागि भएको हौसला देख्दा एकदम खुसी लाग्छ।
हुन्छ, पक्कै पनि सुरुमा तपाईँको अब तपाईँलाई धेरै दर्शकहरूले रुचाउनु भएको, धेरै दर्शकले चिन्नु भएको तपाईँको गजलबाट नै हो होइन? सुरुमा चाहिँ तपाईँको गजलै सुनौँ, त्यसपछि फेरि हामी कुराकानी अगाडि बढाउँला है त।
मटर गुड्ने बाटो छैन, हेर्नलाई रेल ल्याउने रे, हेर्नलाई ठाउँ छैन, अझै भुटार बनाउने रे। लुटी ल्यायो भुटी खायो, बनेको छ हामी युवाको जिन्दगी। कृषि अनुदान घटाएर स्वरोजगार बनाउने रे। मटर गुड्ने बाटो छैन, हेर्नलाई रेल ल्याउने रे, हेर्नलाईको ठाउँ छैन, प्युटार बनाउने रे। लुटी ल्यायो भुटी खायो, बनेको छ हामी युवाको जिन्दगी। अझ कृषि अनुदान घटाएर स्वरोजगार बनाउने रे। 200 बाटो बनाउन 2 वर्ष लाउँछन्, खेलै ढाल्न खेलै खेलको छ यहाँ। अझै बोल्छन् च्यालहरू मजबुत सरकार बनाउने रे। जिन्दगीको परिभाषा सिकाइदिने हुन्छन्, टिका अनि फुलमाला लगाइदिने हुन्छन्। आज हाम्रो मेहनतमा खुट्टा तान्नेहरू भोलि हाम्रो सफलतामा बधाई दिने हुन्छन्, भोलि हाम्रो सफलतामा बधाई दिने हुन्छन्। माया
निकै मिठो एउटा सरकारप्रति नै लक्षित गरेर बनाउनु भयो होइन? कसरी चाहिँ आउँछ तपाईँलाई यस्तो दिमागमा चाहिँ, जस्तै धेरै कुराहरू बनाइरहनु छ, कहिले माया प्रेमका, कहिले चाहिँ राजनीतिक घटनाक्रमका बारेमा होइन, हरेक किसिमको गजलहरू बनाइरहनु हुन्छ, कसरी आउँछ दिमागमा चाहिँ?
त्यो चाहिँ थाहा भएन है। मायाप्रति के अरे अञ्जलीभरि पानी दिन्छु नै, हातभरि पानी दिन्छु, दुई अञ्जली थाप्नेलाई जनम जनम साथ दिन्छु, चोखो माया गाँस्नेलाई अरे के कसरी आउँछ त्यो चाहिँ मलाई थाहा भएन।
सानैदेखि गजल भन्ने लेख्ने गर्नुहुन्थ्यो?
हजुर,
कति वर्षको हुनुहुन्थ्यो जस्तै तपाईँ अब भन्छ नि मान्छे
म चाहिँ पहिला बोल्ने नै गजलबाट नै बोल्ने थिएँ। यस्तो असल त सिकेको, सिक्दै पनि छु अझै।
ए भनेपछि सुरुमा बोल्दै गजलबाटै बोल्न थाल्नुभयो ए भएर।
हजुर, अनि त्यही भएर चाहिँ पहिलादेखि नै हो।
जस्तै एउटा गीत गाउने कलाकारहरू भयो भने चाहिँ उनीहरू चाहिँ जस्तै वन पाखा जाँदा, बाख्रा चराउन जाँदा उनीहरू चाहिँ गीत गाउँदै जाने सुरुवात गर्ने हुन्छन् रे होइन? घाँस काट्न जाँदा अथवा बाख्रा हेर्न जाँदा अनेक किसिमको गर्दाखेरि गीत गाउने हुन्छन् उनीहरू त गीत गाउने स्वर भएका कलाकारहरूसँग चाहिँ। जस्तै तपाईँहरू सायरी भन्ने कलाकार भने जस्तै बाख्रा गोठा जाँदा पनि सायरी भन्दै जानुहुन्थ्यो अथवा घाँस काट्दा अथवा खाना पकाउँदा?
म त अब के अरे म त अझै पनि केही काम गऱ्यो भने गजल भन्दै काम गर्दै हो है, होइन फेरि लत हुन्छ नि त त्यो, जसलाई जे लत लाग्यो त्यही नै गर्ने हो। उहाँहरूलाई गीत गाउन आयो भने गीत नै गाउने। म फेरि देउडा गीतहरू साथीभाइसँग छु भने मतलब दिदीहरूसँग, म दिदी बहिनीभन्दा पनि धेरै सङ्गत गर्ने भने चाहिँ आफ्नो आमाको उमेरको है, आन्टी उमेरको यस्तो यस्तोलाई साथीहरू बनाउने र अनि एकदमै उतै गजलतिरै एकदम के ऊ चाहिँ मैले गजल भन्न थालेँ भने सबै हेरेर मजाले सुन्न थाल्ने के। अनि कोही साथीहरूको ब्रेकअप भयो भने अनि मसँग आउने के।
गजल भन्नु
त्यस्तो चाहिँ हुन्थ्यो पहिला चाहिँ। गजल भन न, ए मेरो ब्रेकअप भयो, मेरो लागि यस्तो बनाइदिनु पर्यो के पवित्रा, कस्तो गाह्रो भइसक्यो भन्छ अनि फेरि।
एउटा ब्रेकअपवाला पनि सुनिदिउँ न त, मलाई पनि सुन्नु मन लाग्यो ब्रेकअपवाला, एउटा ब्रेकअपवाला पनि सुनिदिउँ न त गजल।
हजुर, झुटो रहेछ तिम्रो माया छुटेपछि थाहा भयो, जोडिएको मन आज टुटेपछि थाहा भयो। मेरै सामु पराईले तिम्रो सिउँदो रङ्ग्याएर मेरा सबै हाँसो खुसी लुटेपछि थाहा भयो, मेरो सबै हाँसो खुसी लुटेपछि थाहा भयो। लाली गुराँस सधैँ रातो फुल्छ भन्थे, सेतो पनि फुल्दो रहेछ। माया प्रेम दुःख सुखको बाटो भन्थे, धोका पनि हुँदो रहेछ। लाली गुराँस सधैँ रातो फुल्छ भन्थे, सेतो पनि फुल्दो रहेछ। माया प्रेम सुखको बाटो भन्थे, धोका पनि हुँदो रहेछ।
प्रति जाउँ। घर परिवारमा चाहिँ को को हुनुहुन्छ अहिले?
माइतीतर्फ कि घरतर्फ?
अब माइती त भन्नु पऱ्यो, घर भनेपछि बिहे गरेपछि घर परिवार घरतिर होला।
होइन, उस्ता उस्तै लाग्छ कि माया अनि प्रेम भन्ने उस्ता उस्तै लाग्छ, धोका अनि आँसु मलाई उस्ता उस्तै लाग्छ अरे के। त्यही उस्तै उस्तै लाग्छ।
घर र माइती उस्तो उस्तै हुनु होइन, तर पनि अलिकति बढी।
माइतीमा चाहिँ मम्मी हुनुहुन्छ, भाइ, मम्मीको विवाह छ, अहिले मम्मीको विवाह छ, बुवा पनि हुनुहुन्छ।
मम्मी बिहे भएको छ?
अनि मेरो चाहिँ जन्म दिने बुवा चाहिँ बिताउनु भएको।
ए
त्यसपछि घरमा चाहिँ हुनुहुन्छ दाइ, जेठानी दिदी दुईवटा हुनुहुन्छ। मेरो बुढाको चाहिँ सरलमा भनौँ न, मेरो बुढाको चाहिँ 3 भाइ, मेरो बुढा कान्छो, अनि 2 बहिनी हुनुहुन्छ, अनि मम्मी र बुवा हुनुहुन्छ।
भनेपछि तपाईँ घरकी कान्छी बुहारी।
कान्छी बुहारी।
श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले श्रीमान चाहिँ पल्टनमै हुनुहुन्छ।
पल्टन हुनुहुन्छ। भनेपछि श्रीमान हजुरको लाहुरे हुनुहुन्छ।
हजुर हजुर।
लाहुरे श्रीमान पाउँदा कति खुसी हुनुहुन्छ?
रनिङ गर्दै गर्दा तिमी लडेको देखेथे, तिर्खाएर पानी पिउन खोज्दा हो टुम्लेटमा पानी सकिएको देखेथे। रनिङ गर्दै गर्दा तिमी लडेको देखेथे, पानी पिउन खोज्दा टुम्लेटमा पानी सकिएको देखेथे। सन्चै त छौ होला नि है, मनमा न्यास्रो लागिरहँदा आँखामा आँसु र आमालाई सम्झिँदै रोइरहेको देखेथे। लाउरे।
श्रीमानको लागि पनि लेख्नु भएको छ भनेपछि होइन?
हजुर। ए कति हो कति। हजुर।
कतिको खुसी हुनुहुन्छ श्रीमान, भनौँ न तपाईँ कलाकार यो क्षेत्रमा, कलाकार क्षेत्रमा लागिरहनु भएको छ होइन, श्रीमानले कतिको सपोर्ट गर्नुहुन्छ?
ए मेरो बुढोले सपोर्ट गरे त म यहाँ आएको। मेरो श्रीमान, मेरो सासूले एकदम धेरै सपोर्ट गर्नुहुन्छ मलाई, माया पनि त्यत्तिकै गर्नुहुन्छ।
माया गर्नुहुन्छ।
हजुर।
भनेपछि श्रीमान पल्टनमा, हजुर यता, भनेपछि श्रीमान चाहिँ भेट्नु भएको चाहिँ कति भयो?
होइन, अस्ति 15 गतेको बिदामा जानुभएको, बिदा सकेर।
ए भनेपछि भेट्न आइरहनुहुन्छ।
हुन्छ।
जस्तै श्रीमानसँगै बस्न चाहिँ कतिको मन थियो तपाईँलाई, अथवा के कारणवश बस्न मिलेन, अथवा श्रीमानले सँगै बस्नु भन्नु भएन, अथवा के हो? पल्टनमै बस्नु पनि मिल्छ अरे नि त होइन?
ए फ्यामिली क्वार्टरमा बस्न मिल्छ। मलाई चाहिँ अब त्यो चाहिँ आफ्नो धारणा व्यक्त गर्न मिल्ला सर। म चाहिँ के भन्छु भने बिहे गरिसकेपछि श्रीमान श्रीमतीसँगै बस्नुपर्छ भन्ने छैन, उसको बाध्यतालाई पनि मैले बुझ्न सक्नुपर्छ है। श्रीमती र श्रीमान भनेको एक रथको दुई पाङ्ग्रा हुन् भनेर हामी सबैलाई थाहा भएकै कुरा हो होइन। अब मैले चाहिँ अब त्यही त हो, अब म उहाँको पछि जान पनि सक्दिनँ, उहाँ मैसँग बस्न पनि सक्नु हुँदैन नेपाल अब होइन, त्यही त हो, यस्तै छ। त्यही भएर चाहिँ अब छुटिनु पर्ने बाध्यता नै हुन्छ, कहिलेकाहीँ संयोगले भेट होला नभन्न सकिँदैन होइन, त्यस्तो चाहिँ भन्नु हुँदैन। म चाहिँ के भन्छु भने अब बिदा मिल्छ, बिदा मिल्दाखेरि उहाँ चाहिँ आउनुहुन्छ, बिदा नमिल्दाखेरि आउनुहोस् न भन्दा पनि मिल्दैन, माया त लाग्छ थाहा। मेरो अब त्यही त, म मेरो बा आमा उसैलाई सम्झिन्छु म चाहिँ। माया भन्ने शब्द चाहिँ मैले ऊबाट सिकेको हो क्या। त्यसले उहाँले मलाई माया प्रेमका शब्द सिकाउनु भयो। माया त्यही त हो, म प्रेम भन्ने शब्ददेखि यति घृणा गर्ने मान्छे हो, तर प्रेम प्रेम नै हो, ऊ चाहिँ मेरो सर्वस्व नै हो होइन।
माया के हो, प्रेम के हो, उहाँबाट सिक्नुभयो होइन?
अनि त्यही भएर हाँस्नु मलाई त्यही त रुँदा रुँदा आँसु सुकिहाल्दो रहेछ कि। अनि त्यही भएर चाहिँ कहिलेकाहीँ है यस्तै यस्तै धेरै दुःख त कति पाइयो पाइयो।
भनेपछि रुँदा रुँदै आँसु सकिहाल्दो रहेछ भन्नु कारण चाहिँ तपाईँको जीवनमा त्यस्तो कुनै एउटा घटना जस्तै भनौँ न, त्यो घट्यो जस्तै तपाईँलाई त्यो पल पल पीडा हुने त्यो घटनाहरू छन् अहिले पनि, त्यो याद आउनु होइन?
सम्झियो भने चाहिँ म अझै पनि मन भारी भएर एकदमै चाहिँ आफूलाई के कस्तो न कस्तो हुन्छ के। अब पहिला चाहिँ एकदमै हामी त मम्मी बाबादेखि 8 वर्षको उमेरमा छुट्टिएको है।
मम्मी बाबै छुट्नुभयो?
मम्मी बाबा नछुटिएको, मम्मी बाबा जुम्ला बस्नुहुन्थ्यो, म चाहिँ जाजरकोट बसेको।
हजुर
अनि त्यसपछि त्यस्तै सानो भाइ 5 वर्षको भाइ, अनि भैँसीको दुध निप्पलमा खुवाउनु हालेर खुवाउनु पर्ने होइन। अनि मेरो भाइ त 13 वर्षसम्म पनि नहिँडेको क्या।
हजुर।
अनि मेरो भाइ अझै पनि स्पष्ट बोल्न सक्दैनन् एकदमै। अनि पढाएको हुन त मैले यता आफूले पहिला म 5 तारे संरक्षणमा जब पनि गर्थेँ। अनि सानो सानो भनेपछि त 8 वर्षको उमेर छुटेको, 8 वर्षको उमेरमा म सुर्खेत आएको, छिन्चु आएको, सुर्खेतको छिन्चु भन्ने ठाउँमा आइसकेपछि एकदमै एकदमै गजल भनेर नै पैसा कमाउँथेँ मैले।
ए
हजुर। अनि एकदम त्यस्तै त्यस्तै छ पहिलाको त अहिले होइन। विगत बिर्सन्छु भन्दा जाति बन्दिनु है प्यारा, दियो सल्काउँछु फेरि बाती बन्दिनु है प्यारा। दुई दिनको लागि त मुटु साट्न सयौँ आए, तर तपाईँ मेरो जीवनसाथी बन्दिनु है प्यारा।
जस्तै तपाईँले अघि भन्नुभयो आमाले भनौँ तपाईँको अर्को बिहे गरे भन्नुभयो होइन, तपाईँले अब डाइरेक्ट त्यो खास के भएको थियो अलिकति त्यो सुरुदेखि भनिदिनु, जस्तै बिचमा अलिकति बुझिएन, खास सुरुमादेखि के भएको थियो, बुवा के कारणले बित्नुभयो होइन, अनि मम्मीले बिहे गर्नुभएको कति भयो?
ए पछि भयो, बुवा बितिसकेपछि। बुवा चाहिँ बिताउनु भएको भयो 5-6 वर्ष हुन लागिसक्यो।
5 वर्ष हुनुभयो।
बाबा मम्मी नै पहिला सँगै हुनुहुन्थ्यो। अब मम्मीको म र मम्मी 16 वर्षले जेठो कान्छो त हो, म र मम्मी।
मम्मी र बाबा? ए तपाईँ र मम्मी? ए हजुर।
त्यही भएर मेरो मम्मीको मभन्दा पनि भर्खरकै हुनुहुन्छ मेरो मम्मी चाहिँ। अनि मेरो मम्मीले चाहिँ सोधेरै बिहे गर्नुभएको, म के गरौँ छोरी भन्नुभयो। मैले चाहिँ उहाँको त्यत्रो उमेर छ होइन, नै बिहे गर्न मिल्दैन म भन्दिनँ क्या। म आमा भन्ने शब्द पाएँ त्यही ठुलो कुरा हो। म त कस्तो भन्छु, अझ कस्तो सम्झिन्छु भने आफ्नो बा आमाभन्दा कोही पनि छैन क्या। आफ्नो बा आमा छ भने सबै छ होइन, अनि बा आमा छैन भने कोही पनि छैन क्या। अनि त्यही भएर आफ्नो बा आमा जस्तो कोही हुँदैन। अनि त्यही भएर मेरो बाबा कस्तो लाग्छ मलाई चाहिँ, नबिताएर पागल चाहिँ हुन्छ नि, पागल नै भइदिएको भए मुहार हेर्न त पाउँथ्यो जस्तो लाग्छ कि मलाई चाहिँ। त्यही भएर अहिलेकाहीँ आफ्नो मम्मी बाबाको भनेको नमानेर दायाँ बायाँ हिँडेको छोराछोरी देख्दा अनि उनीहरू के अरे दुःख के हो, के अरे आफ्नो दुःख के हो त्यो छोरीलाई सोद्धा, आफ्ना सपनाहरूलाई बन्धकी राखेर घर परिवारको खुसीको निम्ति सङ्घर्ष गर्ने त्यो छोरीलाई सोध्नुहोस् कि दिनहुँ पछि बोयफ्रेन्ड फेर्दै हिँड्ने छोरीलाई होइन, आफ्नो सपनाहरूलाई बन्धकी राखेर घर परिवारको खुसीको निम्ति सङ्घर्ष गर्ने एउटा छोरीलाई मात्रै थाहा हुन्छ क्या। त्यही भएर मैले सम्पूर्ण दिदीबहिनी र दाजुभाइलाई के भन्छु भने आफ्नो बा आमाले भनेको कहिले पनि गलत हुँदैन। एकदम उहाँहरूले भन्नुभएको कुरा नै कुरा आफूले भोगेर नै भन्नुभएको छ। राम्रोसँग पढ, भनेको मान, दायाँ बायाँ नलाग, कुलतमा नफस होइन, अब उहाँहरूले भोगेर नै भन्नुहुन्छ। अनि त्यही भएर चाहिँ म बा आमा जस्तो कोही पनि मान्दिनँ, मेरो भगवान् नै बा आमा मान्छु म चाहिँ। र बा आमाको माया कस्तो मैले थाहा पाउन सकिनँ। हामी टाढा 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 नै भयो। 16 वर्षमा भेट भएको मैले मेरो मम्मी बाबासँग, 16 वर्षमा भेट भएको। अनि पहिलो भेटमा बाबा बिताउनु भएको हो मेरो। त्यसपछि मम्मीसँग पनि मेरो भेट भएन। अनि मम्मी भेट्न आउँछु भन्नुहुन्छ।
कति भयो मम्मीसँग भेट्न आएको चाहिँ?
बिहे गरेको बेला चाहिँ एकचोटि आउनुभएको थियो।
जस्तै सानैमा तपाईँ बाबा मम्मीसँग छुट्नुपर्ने कारण चाहिँ के थियो?
कारण त के थियो त्यो त खासै मलाई पनि थाहा भएन। हामी चाहिँ जाजरकोट बस्ने, मम्मी बाबा भेडा बाख्रा पाल्ने, मम्मी पसल गर्ने जुम्ला नै बस्नुहुन्थ्यो। सधैँ फर्केर आउनुहुन्थ्यो। त्यो वर्ष चाहिँ फर्केर नआउनु भएको, उतैतिर बस्नुभएछ। एउटा सानो फोन थियो, सानो फोन लाभा सेट कि के भन्ने सेट चलेको थियो नि एकचोटि, त्यो थियो। अनि रिचार्ज कार्ड हाल्नलाई पैसा हुन्थेन। अनि फेरि त्यही त हो, रिचार्ज कार्ड हाल्नलाई पैसा हुन्थेन, रिचार्ज कार्ड भर्न पनि आउँथेन, फोन डायल गर्न पनि आउँदैन थियो मलाई त। फेरि फोन आएको फोन मात्रै उठाउनु त्यति मात्रै जान्थेँ। त्यही पनि गाउँतिर टावरै नहुने फेरि।
जस्तै मम्मी पनि भर्खरकै हुनुहुन्छ भनेपछि बाबा पनि भर्खरकै हुनुहुन्थ्यो होला होइन? यो सानै उमेरमा यसो ज्यानै गुमाउनु पर्ने चाहिँ के कारणले गर्दा चाहिँ ज्यान गुमाउनु भयो बाबाले?
त्यो चाहिँ मलाई थाहा भएन। बाबा बितेको त 12 बजे थाहा पाएको रातिको मैले हस्पिटलको मम्मीसँगै दुईवटा भेटमा, एउटा बेडमा भाइ, एउटा बेडमा बाबा।
ए मम्मीसँगै हुनुहुन्थ्यो बाबा मम्मी?
अनि मम्मीले पनि धेरै दुःख पाउनुभयो। मेरो मम्मीले चाहिँ यति एकदम धेरै दुःख पाउनुभयो। अब आफ्नो आफ्नो पीडा के अरे खोल्न कहाँ सकिन्छ र, मनका सबै हालहरू शब्दविहीन हुन्छन् सानो कतिपय सवालहरू के। त्यही भएर मम्मी बाबा हामीसँगै नबसे पनि मेरो मम्मीले पनि एकदम दुःख पाउनु भएको, बाबाले चाहिँ पनि दुःखै पाउनु भएको हो। तर हामी छुट्टियो, छुट्टिएर आफ्नो मुटुको टुक्राहरूसँग छुट्टिएर बस्न त कसैलाई मन हुँदैन, तर केही बाध्यता हुँदो म त्यो चाहिँ सम्झिन्छु।
अहिले भाइ चाहिँ कहाँ हुनुहुन्छ?
मेरो भाइ चाहिँ अहिले म बिहे गरेदेखि चाहिँ मेरो मम्मीसँग हुनुहुन्छ। मेरो भाइ चाहिँ
ए भनेपछि मम्मीले दोस्रो विवाह गर्दा पनि मम्मीसँगै हुनुहुन्छ?
मम्मीले लानु भएको छ। मेरो मम्मी मेरो बाबा महान हुनुहुन्छ, त्यही ठुलो कुरा हो। म चाहिँ मम्मी बाबा भन्ने शब्द पाएँ, म त्यसैमा धेरै खुसी छु। र अहिले मेरो साथमा हुनुभएको मेरो ससुरा बुवा र सासु आमालाई पनि आफ्नो आमा र बाबा जस्तै गर्नेछु म चाहिँ होइन। बुढेसकाल लागिसकेपछि बुढाबुढी अलिकति छुच्चो नै हुन्छ भन्छन्, तर पनि उहाँहरूको भावनालाई बुझ्नेछु म। किनभने एउटा म बुहारी हुँ, मैले बुहारीको कर्तव्य निभाउनु पर्ने हुन्छ। साथै मैले छोरीको जस्तै माया पाएको छु। भोलिका दिन के होला कसो होला त्यो त म भन्न सक्दिनँ अहिले नै होइन। अहिले चाहिँ एकदम सपोर्ट गरिराख्नु भएको छ। म चाहिँ जे जस्तो भए पनि पाउँदा जस्तो गुमाउँदा हुँदैन होइन। त्यही भएर चाहिँ उहाँहरूलाई पनि म आफ्नो आमा बा जस्तै सासू ससुरा नभनिकन मम्मी बाबा नै भन्नेछु।
जस्तै सानै उमेरमा बाबा मम्मीको साथ छोड्दै गर्दाखेरि होइन, तपाईँलाई बाबा मम्मीको त्यो बेलामा साथ, बाबा मम्मीको त्यो काख त त्यो बेलामा धेरै चाहिँ नि सम्झना त्यो हुन्छ नि, त्यो याद त छैन होला तपाईँको पनि, बाबा मम्मी काखमै बिताउनु पाएन भन्नुभयो, तर त्यो बेलामा उहाँको काखको साथको चाहिँ आवश्यकता थियो नि तपाईँलाई?
म त कस्तो गर्थेँ पहिला पहिला राति 2 बजीतिर मकै भाँच्न जाने, खेतमा पाकेको मकै हुन्छ नि, खेतमा जाने, खेतमा गएर भाँच्ने। अनि अब भाइ सानो हुन्थ्यो, पढ्न पनि पाउँदिनँ थिएँ है। अब त्यही त हो, अब भाइलाई बोक्नुपर्ने, भाइ हिँड्न नसक्ने, अनि खेतालाहरू अब त्यही अङ्कल अरूले त अब नगर्ने, अङ्कलहरू मेरो अङ्कल, मेरो कान्छी आन्टीको अनि मेरो मम्मीको बहिनीको बुढा चाहिँ अङ्कल, उहाँ चाहिँ अङ्कलले चाहिँ जोतिदिनुहुन्थ्यो, मेरो चाहिँ जोतिदिने अनि खेतीबाली लगाइदिने काम गर्नुहुन्थ्यो। त्यस्तै गर्दा गर्दै कसरी सुर्खेततिर छिरेँ म। मेरो त भाडा पनि लागेको होइन नि सुर्खेत आउँदाखेरि। अझै पनि त्यो दाइले मलाई चिन्नुहुन्छ भने मैले सम्झेको छु है। त्यो दाइलाई एकदम सम्झेको छु मैले। मेरो भाडा त्यति बेला 400 भाडा थियो मेरो, हामी दुवै भाइ बहिनीको भाडा नलगिदिएर अनि पैसा पनि पैसा खाना खुवाएर ल्याइदिनु भएको उहाँले चाहिँ थलौँ बजार भन्ने एउटा होटल थियो, उहाँलाई सम्झिन चाहन्छु म उहाँलाई। अनि पछि अब मसँग पैसा थियो, पहिलो इनाम भनेको गजलबाट जितेर 17,200 रुपियाँ जितेको थिएँ मैले त्यति बेला, सानो उमेरमा पनि।
हजुर।
अनि 1000को नोट ठुलो नलाग्ने है मलाई, अनि 200 अनि 900 बढी लाग्ने, 1000 कम लाग्ने के, त्यही भएर 100 धेरै लाग्ने 1000 पनि कमै लाग्ने हुन्थ्यो मलाई।
ए
अब बिस्तारै अहिले त 1000 नै मनपर्छ होइन, बुझ्दै गएँ नि त, त्यही भएर। अनि त्यस्तै त्यस्तै छ।
उता तपाईँ चाहिँ त्यहाँ जुन तपाईँ सानो उमेरमा गएर बस्नुहुन्थ्यो, त्यहाँ तपाईँको आफन्त कोही हुनुहुन्थ्यो?
कोही नि थिएन, म त भाडामा बस्ने बेला भाडा त 400 थियो भाडा तिरेर बसेको।
ए भाडा तिरेर बस्नुहुन्थ्यो।
अझै पनि त्यो घर अहिले चाहिँ राम्रो भयो। अनि भाडा तिरेर बस्थेँ, त्यसपछि बिस्तारै 500 तिर्न थालेँ, त्यसपछि 800 तिरेँ, त्यसपछि 1000, त्यसपछि 1500, त्यसपछि 1800, त्यसपछि 2000, अहिले त 3000 4000 गइसक्यो भाडा गाउँतिर।
भनेपछि तपाईँ त्यहीँ बसेरै पढ्नुहुन्थ्यो अथवा भाइलाई पनि त्यहीँ पढाउनुहुन्थ्यो?
पढ्थेँ हजुर।
ए कतिसम्म पढ्नुभयो?
म चाहिँ कानुनबाट पनि पढेको छु यताबाट, अनि पढ्दैछ, स्टडी अझै गरिरहेको छु भनौँ,
हजुर। ए पढ्नु अहिले पनि अगाडि बढ्नुहुन्छ पढाइलाई चाहिँ?
पढ्दैछु हजुर।
यो तपाईँको विगतको कुराहरू भए होइन, अब त्यो कुराहरू जति कुरा गऱ्यो भने तपाईँले त पीडा, आफ्नो मनको पीडाहरू हुन्छ त्यो झन् बढी बल्झिन सक्छ होइन, यो कुरालाई यहीँ राखौँ। र तपाईँ अहिले विवाहित हुनुहुन्छ, तपाईँ बिहे गरिसक्नुभयो होइन, तपाईँको श्रीमानसँग चाहिँ कसरी भेट भयो त्यहाँबाट जाउँ न त।
श्रीमानसँग त एकदम श्रीमानसँग त है उहाँले धेरै पहिला फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको थियो। फ्रेन्ड रिक्वेस्ट पठाइसकेपछि मैले चाहिँ म्यासेजको रिप्लाई गरेको थिएन है। फ्रेन्ड रिक्वेस्ट आएको थियो, म बिजी त्यही त हो। अब मैले स्कुल पनि पढाउनु पर्ने थियो त्यति बेला चाहिँ सरले पनि साथ दिनुभएको, मेरो गुरुहरूले एकदमै।
हजुर।
स्कुल पनि पढाउनु पर्ने, आफू पनि पढ्नुपर्ने र त्यो काम पनि गर्नुपर्ने, अब गजल लेख्नुपर्ने होइन, गजल नलेखे उता पनि गाली गर्ने, स्कुल पढेन भने पनि गाली गर्ने, पढाउन गएन भने गाली गर्ने, अर्काको काम गाह्रो हुन्छ नि त। त्यही भएर फ्रेन्ड रिक्वेस्ट कसैको यसो नगरेको, म कसैसँग बोल्दिनँ पनि थिएँ है। केटा साथीहरू त हुन्थ्यो मेरो, फेरि केटा साथी केटीभन्दा केटा साथीहरू हुन्थ्यो। केटा साथी बनाउनुको कारण भने चाहिँ केटी भयो भने एउटा कुरा एउटासँग गऱ्यो, एउटा त्यो उसैसँग गरे पनि कुरा उसैसँग आफूमै सीमित नराख्ने। अनि केटा मान्छे चाहिँ अब मेरो साथीहरू चाहिँ हुन्थ्यो, केटा मान्छेलाई चाहिँ सबै नेगेटिभ हुँदैन, म पोजिटिभ नै सोच्छु है। कसैले पनि सबै साथीहरू एकदम मेरो राम्रो हुनुहुन्थ्यो र कोही साथीहरू जागिरी खाए, सबैजना साथीहरूले जागिरी नै खानुभएको छ, सम्झिरहेको छु मैले मेरो साथीहरूलाई, कतादेखि हुनुहुन्छ सम्झिनु होला, अझै पनि कोही मदेखि सम्पर्कविहीन हुनुहुन्छ भने पनि है सम्झिन चाहन्छु मेरो सम्पूर्ण साथीहरूलाई। अनि त्यसपछि फेरि उहाँहरू चाहिँ पढाउँदै गर्दाखेरि उहाँसँग चाहिँ यस्तो भयो मेरो कुरा चाहिँ, उहाँले फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको थियो फेसबुकबाटै हाम्रो चिनजान भएको है। अनि फेसबुकको माया साँचो हुँदैन भन्नेहरूलाई पनि एउटा यो झटारो हो क्या। अनि त्यसपछि फेरि फेसबुकबाट बोल्न थाल्यौँ हामी, नाता केही थिएन, उहाँले पनि तपाईँ भन्ने, मैले पनि तपाईँ भन्ने, उहाँले पनि साथी नभन्ने, मैले पनि साथी भनेन, उहाँले पनि दाइ भाइ भन्ने कुरा भएन, मैले पनि दाइ भाइ भन्ने कुरा भएन, उहाँले पनि दिदीबहिनी भन्ने कुरा भएन, कुनै नाता सम्बन्ध सानो नै नलागेर बोलियो हामी बोल्दाखेरि चाहिँ। अनि त्यसपछि बोल्दै बोल्दै बोल्दा बिस्तारै बिस्तारै मम्मी बाबाहरू सासू ससुराहरूसँग पनि बोल्न थालेँ। अनि बोल्न थालेपछि त्यस्तै त्यस्तैमा अनि एक दिन हामी बिहे गरौँ न भनेर जिस्केर भन्नुभयो कि साँच्चीकै भन्नु त्यो चाहिँ थाहा भएन है मलाई चाहिँ भन्नुभयो। अनि मैले पनि जिस्केरै टाइपमा मैले पनि भनेँ म बिहे गर्दिनँ, म त बिहे गर्दिनँ अनि भने। होइन बिहे गरौँ न अनि भनेर भन्नुभयो होइन। त्यसपछि फेरि म मम्मी मलाई केटाले भन्दा पनि जुन घरमा सासू ससुराले रिझाइन्छ त्यही घरमा मात्रै जान चाहन्छु, अन्त जाँदिनँ भनेको। उहाँले चाहिँ मेरो सबै सोध्नुभयो को हुनुहुन्छ के हुनुहुन्छ। त्यही यो कुराले पनि म मेरो श्रीमानज्यूलाई एकदम रेस्पेक्ट गर्छु कि अहिलेको यो जमानामा माइती धनी खोज्ने होइन, सुन्दरी, म त राम्री त छैन फेरि, अनि होइन त्यो तपाईँले भन्नुभएको होला राम्रो छैन है एकदम।
राम्रै हुनुहुन्छ।
उहाँहरूले के भन्नु भनेपछि यो अहिलेको यो अहिले कस्तो कस्तो जेनेरेसन आयो भने एकदम धनी परिवार हेर्ने होइन, अनि आमा बाबा पनि भएको हेर्ने। अहिले म जस्तो बा आमा छुटिएको होइन, एउटा भाइ पालेर बसेको, एउटा आफ्नै पढाइलाई स्ट्रगल गर्दै गर्ने केटीलाई उसले सजिलै स्वीकार्यो, त्यही कुरामा यति धेरै खुसी छु क्या म। उहाँले कहिले उहाँले भन्नुहुन्थ्यो कि विगत सम्झेर पछुताउनु पर्दैन भन्नुहुन्थ्यो। अनि त्यही भएर मैले के भने विगत सम्झेर कहिले पनि नपछुताउनु है भनेर भन्छिन्थेँ। अनि मैले के भने अनि हस् भन्थेँ। त्यही भएर विगत सम्झेर पछुताउन मन छैन, भविष्य सम्झेर डराउन मन छैन, वर्तमानमै जिउन चाहन्छु अनि वर्तमानमै रमाउन चाहन्छु क्या म। उहाँले चाहिँ सपोर्ट गर्नुहुन्छ, विगत सम्झिन दिनुहुन्न क्या मलाई कहिले पनि। त्यही भएर विगत सम्झिन्छ भनेर मलाई कहिले पनि मेरो माइती साइडको कुरा नै गर्नुहुन्न उहाँले।
ए
विगत सम्झ्यो भने म स्याड कुरा गरिहालेँ भने उहाँले तिमी सुत है, तिम्रो शब्द सुनाउन मलाई कस्तो मनपर्छ भन्नुहुन्छ। उहाँ प्रायः चाहिँ मेरो शब्द सुनेर निदाउनुहुन्थ्यो पहिला चाहिँ, एकदम पहिला चाहिँ के। अनि तिम्रो गजल सायरीहरू अनि तपाईँ भनेर भन्नुहुन्थ्यो, तपाईँको गजल सायरीहरू वाचन गर्नु न है कस्तो मिठो छ भनेर भन्नुहुन्थ्यो क्या।
बिहेभन्दा अगाडि। ए
त्यस्तो चाहिँ फेरि मैले गजल सायरी सुनाएँ भने उहाँ सुतिसक्नु भएको हुन्थ्यो मैले त्यो भ्याउँदा भ्याउँदै।
तपाईँले सुनाउन एकदम मजा लाग्थ्यो होला।
अझ पनि सुत्नुहुन्छ, मलाई तिम्रो अनुहार देख्यो भने पनि निद्रा लाग्छ हौ भन्नुहुन्छ क्या। अनि तिम्रो फेस देख्यो भने पनि निद्रा लाग्छ मलाई त, अनि अनुहार देख्यो भने पनि निद्रा लाग्छ अनि मलाई त भनेर भन्नुहुन्छ। अनि फेरि उहाँ चाहिँ अलिकति बच्चा टाइपको जस्तो मान्छे क्या, हुन त अब यत्रो भइसकेर पनि होला है, म चाहिँ अलिकति दुःखले थिचेर थिचेर पनि के परिपक्व भइसकेर पनि होला, उहाँ चाहिँ अलिकति बच्चा जस्तो मान्छे। हुन त मदेखि एजेडकै हुनुहुन्छ तर पनि म बच्चा जस्तो मान्छु।
है भनेपछि फेसबुकबाट लभ परेर बिहेसम्म पुग्यो होइन त? कति महिना चाहिँ कुराकानी गर्नुभयो फेसबुकमा?
खासै कुराकानी गरेन हामीले धेरै, होइन ठ्याक्कै भन्दिनँ म, तर धेरै कुराकानी गरेन, आफैले बुझ्नु तपाईँले।
कति चाहिँ तपाईँ स्कुल पढाउँथ्यो भन्नुभयो, स्कुल चाहिँ कुन ठाउँ पढाउनुहुन्थ्यो?
पहिला यता पढाएँ मैले चाहिँ के भन्छ अरे त्यतै सुर्खेतमा स्कुलहरू पढाउने पनि गऱ्यो ठ्याक्कै। अब अहिले त्यो सरलाई पनि सम्झेको छु मैले, यत्रो मलाई हौसला दिएर एकचोटि स्थान दिएर होइन पढाउनु भयो, के अरे पढाउ तिमीलाई गाह्रो छ भने पनि अनि यति यस्तो गर्दा सेल्फ हुन्छ भने ठिकै छ गर भनेर साथ दिनुभयो, त्यसमा पनि धेरै खुसी छु। सबै कुरा भन्न चाहिनँ है, समय मिले सुनाउला मेरा कहानीहरू। म यो अवस्थामा आउँदा कतिचोटि फुल्न, यो यहाँसम्म फुल्नलाई कतिचोटि भाँचिएँ, कतिचोटि टुक्रिएँ होइन, कतिचोटि काटिएँ, कतिचोटि किल्चिएँ होइन, फुलिसकेपछि पनि के। त्यही भएर सुनाउला कुनै दिन।
जस्तै तपाईँको जुन अहिले बिहे गर्नुभयो श्रीमानसँग, तपाईँ फेसबुकमा एड हुनुभन्दा अगाडि चिनजान देखभेट केही थिएन, को हो केही थाहा थिएन, उहाँले चाहिँ कसरी तपाईँले एड गर्नुभएछ त्यो कुरा भन्नुभयो भने पछि तपाईँले सोध्नुभयो होला।
एक्कासी नै बिहे भएको हाम्रो त सोधेको नै मैले फ्रेन्ड रिक्वेस्ट आएको थिएँ, एड फ्रेन्ड भनेको थिएँ मैले त, फ्रेन्ड रिक्वेस्ट हानिदिएको, तिमीले त धेरै पछि एक्सेप्ट गरेर, म त कति समथिङ 2-3 वर्षपछि एक्सेप्ट गरेँ होला क्या मैले चाहिँ, 1 2 2 3 वर्षपछि, 2-3 वर्षपछि त्यस्तै एक्सेप्ट ढिला गरेँ होला।
3 वर्षपछि
कति थियो भन्ने चाहिँ ठ्याक्क मैले एकचोटि स्क्रिनसट गरेर राखेको थिएँ कि यति बेला बोलेको रहेछ भनेर हामी चाहिँ। अनि उसले तिमी पहिला बोलेको भनेर भन्छ, मैले तपाईँ पहिला बोलेको हो नि त, म कसैसँग बोल्दिनँ थिएँ किनभने त्यति बेला बिजी हुन्थ्यो नि त भने, होइन भनेपछि म्यासेज रिकभरी गरेर हेर्दाखेरि चाहिँ ऊ चाहिँ पहिला बोलेको रहेछ र कति राम्री आहा भनेर लेख्नु भएको रहेछ होइन। अनि त्यसपछि फेरि भन्दाखेरि चाहिँ अनि त्यत्तिकैमा बोल्न थाल्यो, बोल्दै त्यो भन्दाखेरि पनि म्यासेज देखाएको थिएँ, मैले बोलेको थिएन क्या। पछि एकदम यताबाट जब पनि छोडेँ, यता पढाउन पनि छोडेँ, एकदम फ्री भएँ नि त म। अनि मोबाइलमा धेरै ध्यान दिन जान थाल्यो क्या।
कसले के गरेको के पठायो सबै हेर्न थाल्नु रहेछ होइन?
त्यही भएर अनि उहाँ त आर्मी हुनुहुन्छ भन्ने पनि थाहा थिएन क्या मलाई चाहिँ, उहाँले भन्नु नै भएको थिएन। उसको बोलेको झुट पनि मिठो लाग्थ्यो क्या मलाई त।
हो।
एकदम मिठो लाग्ने भनेको उसले यस्तो झुट बोल्न सक्दैन जस्तो लाग्ने क्या मलाई।
भनेपछि उहाँले तपाईँ बिहे गर्ने बेलासम्म त उहाँ लाहुरे भन्ने थाहा थिएन तपाईँलाई?
पछि थाहा भएको मैले पछि बिहे भने सासु आमाले भन्नुभएको यस्तो यस्तो हो भनेर भन्नुभयो। त्यसपछि अझ मम्मीले भन्दाखेरि पनि होइन जस्तो लागेको, उसले ढाँट्न सक्दैन होइन, ऊ कति निर्दोष छ जस्तो लाग्ने क्या मलाई। अझ पनि उसले के गल्ती गर्यो भने चाहिँ मलाई होइन उसले ढाँटेको होइन होइन भने जस्तो लाग्छ। कहिलेकाहीँ केही त देखिन्छ नि त होइन, केही देख्यो भने केही भेट्यो भने कहिले केही भयो भने के होइन उसले त्यस्तो गर्दैन, सायद मेरो नजरमा भ्रम थियो यस्तो हुन्छ क्या मलाई। म आफू गल्ती छु उसै छैन जस्तो लाग्छ क्या मलाई।
त्यो मायाले हो।
त्यो चाहिँ थाहा विश्वास मायाभन्दा सम्मान तिमीलाई ज्यादा हुने छैन। त्यही भएर चाहिँ एकदमै के उहाँले चाहिँ अनि के भन्छ अरे त्यति धेरै विश्वास दिलाउनु भयो के, त्यही भएर मलाई त त्यही त हो।
जस्तो तपाईँहरू बिहे गर्नुभन्दा अगाडि भेट्नु भएन, डाइरेक्ट फेसबुकमा ल बिहे गर्नु भन्नु, डाइरेक्ट बिहे गर्नुभयो?
त्यही
ए अचम्मको माया फिल्म रहेछ त है। तपाईँलाई एक्कासी उहाँ लाहुरे हो भनेर थाहा पाउँदाखेरि तपाईँको रियाक्सन चाहिँ कस्तो भयो त्यो बेला?
ढाँटेको जस्तो लाग्यो नि, विश्वासै लागेन।
तपाईँले भन्नु किन झुट बोल्यो, किन झुट बोल्नु भन्नुभयो नि त
नै म एकदम डराउँथेँ के, मतलब त कस्तो भनेपछि एकदमै उसलाई चाहिँ टर्चर दिन यस्तो दिन्छ।
हो?
लाहुरेको जिन्दगी त्यसै पनि कस्तो गाह्रो छ है। मैले यस्तो भने मैले उसलाई नसोध्नुको कारण चाहिँ कस्तो हो भने धेरै केटाहरू धन कमाउन नराम्रो भएको हुन्छ है। अनि त्यही भएर चाहिँ अनि मैले चाहिँ धन कमाउन नसकेर जागिर खान नसकेर कति नराम्रो भएको हुन्छ। अनि त्यही भएर उसको मनमा पनि कहिलेकाहीँ जागिर खान नसकेर धन कमाउन नसकेर ठेस लागेको हुनसक्छ। मेरो कारण मेरो एउटा सानो बोलीले गर्दा पनि उसको मनमा धक्का नलागोस् भनेर मैले उमेर पनि सोधेन र उसको जागिर पनि सोधेन, तर बाआमा चाहिँ हुनुहुन्छ कि नै भनेर सोधेको।
ए तपाईँ भनेपछि त्यही त अहिले कतिपय केटीहरू चाहिँ पैसाको लागि सम्पत्तिको लागि चाहिँ होइन माया गर्ने अथवा बिहे गर्दाखेरि अलिकति जागिर हेर्ने होइन, यो छ नि त हाम्रो समाजमा अहिले यो घटनाहरू अलि धेरै ठाउँमा छ नि त होइन। जस्तै गरिब केटाहरू भयो भने बिहे नगर्ने त्यो टाइपको छन्। तपाईँले चाहिँ एक्कासी केही जागिर पनि सोध्नु भएन, केही पनि सोध्नु भएन, डाइरेक्ट बिहे ओके।
उमेर पनि सोधेन, जागिर पनि सोधेन, अरूभन्दा मैले त फेसबुकमा फोटो पनि मागेन।
ए फेसमा फोटो पनि थिएन?
मैले थियो भित्र गएर हेरेँ ए होला नि त भनेर सोचेँ होइन। अनि त्यसपछि फेरि अनि मैले फोटोबाट थिएन नि के एकदम
उहाँको त लाहुरेको फोटो चाहिँ रहन्छ? थिएन? ए मान्छे खतरा हुँदो रहेछ होइन?
बच्चा उमेरको फोटो राख्नुभएको थियो। अनि त्यसपछि फेरि त्यो फोटो थिएन। अनि मैले पनि सोधेन उहाँलाई तपाईँ के गर्नुहुन्छ भनेर केही नि सोधेन। मैले सोचेको मैले जागिरी खाने म जस्तो केटीले जागिरी खाने केटा नै रोज्यो भने भोलिका दिनहरूमा सबै जागिरी खान नसकेर कोही त विदेश गए पनि त हुन्छ नि त, तिनीहरूको अवस्था के होला। तर म केही सोध्दिनँ, जे छ मैले जस्तो सोच्छु मलाई त्यस्तै पर्छ, मैले जस्तो कर्म गर्छु मैले त्यस्तै फल भोग्नुपर्छ। मैले त त्यस्तो चाहिँ मेरो थिङ्किङ मेरो धारणा त्यही हो नि के। मलाई दुःख भयो म गाडी चढ्दाखेरि सबैजनाले राम्रो होस् भनेर ढोक्छ नि, म कहिले पनि भन्दिनँ। मैले जस्तो गरेको छु त्यस्तै फल पाऊँ भगवान्। मैले जस्तो मलाई सुख छ, मैले राम्रो सबैलाई गरेको छु, राम्रो सम्झिन्छु भने मलाई राम्रो होस्, यदि मैले नराम्रो सम्झिन्छु भने मैले त्यसको डबल भोग्न परोस्, म आफैले आफैलाई भन्छु।
भोलिको दिनमा जे आउला त्यसलाई चाहिँ सङ्घर्ष त्यसलाई भोगेर अगाडि बढाउँला भन्ने तपाईँको चाहना
मेरो त्यही हो। हजुर, म चाहिँ जस्तो छ गल्ती नगर्ने होइन, गल्ती मान्छेबाट नै हुन्छ, गल्ती पनि माफी पनि मान्छेले नै दिनुपर्छ होइन। मेरो चाहिँ यस्तो धारणा हुन्छ कि केही भइहाल्यो भने पनि यस्तो गर्नु हुँदैन है, सम्झाइराख्ने बानी छ, सम्झाइराख्छु। अनि भनेको मानेन, त्यो काम गरिराख्यो भने अनि त्यसपछि त्यो मान्छेले कसम खाओस् कि विष खाओस् फेरि मलाई मतलब लाग्दैन फेरि। म फेरि त्यो मान्छेको अनुहार कस्तो थियो भन्ने कुरा पनि बिर्सिदिन्छु फेरि।
है? जस्तै तपाईँ जस्तै बिहेपछि तपाईँ उहाँ लाहुरे भनेर तपाईँ आफै सक खानुभयो भनेपछि तपाईँ अनि बिहेपछि नि तपाईँ यस्तो गजल भन्ने मान्छे भन्ने उहाँलाई पनि अचम्म पर्नुभयो होला नि होइन? त्योभन्दा अगाडि सुन्नुभएको थिएन, थाहा थियो?
गजल उहाँलाई चाहिँ थाहा थियो, त्यो गजल भन्थेँ नि त म, मेरो गजलले निदाउने होइन।
ए
अनि त्यसपछि फेरि अनि मेरो भिडियोहरू घर परिवारलाई देखाउनु हुँदो रहेछ। अनि मम्मी बाबाहरूले कस्तो खोजी खोजी हेर्ने। अझ भन्नुपर्दा मेरो कान्छी नन्दलाई र ठुली नानीलाई पनि मैले कान्छी नानीलाई र ठुली नानीलाई धेरै सम्झेँ। ठुली नानीसँग त मेरो सङ्गत भएन है, सानो नानीसँग चाहिँ एकदम एक वर्ष पुरै साथ भयो हाम्रो चाहिँ, एकदम के यस्तो राम्रो चाहिँ ऊ चाहिँ होइन। यदि हेर्दैछ, उहाँको पनि बिहे भएको छ अहिले, हेर्दै हुनुहुन्छ भने के भन्छ अरे अन्तिम समय हेर्नु होला है।
ए
उहाँलाई सम्झेँ एकचोटि। कहिलेकाहीँ हाम्रो अब बुढाबुढीमा झगडा भन्ने त्यस्तै कुरा हो होइन, किनभने जति नै स्ट्रङ भइसके पनि जति नै परिपक्व भए पनि तर आफ्नो श्रीमानले भन्यो भने चाहिँ अलिकति पिर पर्ने खालको, ठुस्किने खालको त्यो भाव आउँदो रहेछ क्या।
त्यहाँबाट फेरि आजभोलि चाहिँ सम्बन्धमा कहिलेकाहीँ टक्राव आउँछ, त्यस्तो गर्नु हुँदैन भन्ने चाहिँ लाग्छ मलाई। त्यति बेला चाहिँ अनि भर्खर भर्खर बिहे गरेको होइन, अलिकति पल्तिर सर भन्यो भने कस्तो चित्त दुख्ने कि। अनि फोनमा ठुलो स्वरमा हेलो भनेर उसको अब आर्मीहरूको अब आवाज नै ठुलो हुन्छ नि त। अनि त्यस्तो ठुलै स्वरमा बोल्नु, अँ भन न भन भनेर भन्यो भने कस्तो मन नलाई नलाई बोले जस्तो लाग्ने कि आफूलाई चाहिँ। अनि त्यहाँबाट म रुन्थेँ कि, म एकदम कुनामा गएर यस्तो हुन्छ नि, यस्तो जहाँ पूजा गर्ने ठाउँ छ त्यहाँ गएर रुन्थेँ कि, एकदम दुःख लाग्ने। अनि मेरो नानीले के भन्थे, ए भाउजू तपाईँ किन पिर गर्नुभएको छ क्या, म तपाईँलाई दाइले उडाउनुभन्दा तपाईँलाई म उडाइदिन्थेँ, धन्नै तपाईँ दाइकै आउनु भएर मात्रै हो अरे क्या। अझ एकदम उसले चाहिँ यस्तो सपोर्ट गर्ने कि कस्तो सपोर्ट गर्ने कुरै छोडिदिनु कि, एकदम राम्रो चाहिँ नानी त मेरो बहिनी जस्तै, बहिनी पनि त्यति हामी मिल्दैन थियौँ होला क्या भएको भए, त्यति राम्रो चाहिँ।
ए खास के कुरामा चाहिँ झगडा पर्दैछ? श्रीमान श्रीमती झगडा त पर्छ होइन,
त्यस्तो कुराको बारेमा होइन कि उसले ठुलो स्वरमा भिडियो फोन गरेर हेलो भन्यो भने नि, अनि मलाई चाहिँ अलिकति ठुलै पुरै रिसाएर फोन गरे जस्तो लाग्ने कि, अनि त्यो रिसायो कि कस्तो न कस्तो लाग्ने क्या। अनि फेरि उसलाई कस्तो अनि के भन्यो भने नि चित्त दुखिहाल्ने के अलिकति भनेको त आजकल त दुख्दैन।
त्यो चाहिँ तपाईँ रिसाउनु भयो, श्रीमान चाहिँ तपाईँदेखि रिसाउनु भएको छैन अहिलेसम्म
मेरो श्रीमान चाहिँ रिसाए पनि फेरि त्यति बेलै फर्किहाल्नुहुन्छ।
है? उहाँ चाहिँ के
तिमीले अनि तिमी मलाई त्यस्तो लाग्दैन थियो कि अनि भन्नुहुन्छ। अनि म कस्तो छु र मलाई छोडिदिनुहुन्छ भन्यो भने हुँदैन, तिमीलाई म छोड्न सक्दिनँ भन्नुहुन्छ। अनि म त झन् उहाँलाई त कहाँ छोड्नु है, हाम्रो यो प्रेम सफल पार्न त कस्तो सङ्घर्ष गर्नु पर्यो, यति त सायद युद्ध लड्या भए पनि। साँच्चै भनेको कतिको नजरमा नराम्रो बन्यो है म। अनि कसैले के कसैले के भनेको, अनि कसैले अनि अलिकति हुने खाने नै रोज्नुपर्छ भनेर भने, कसैले के नै भने, कसैले के नै भने, मलाई खै भनेको हुँदा खानेले पो बुझ्ने हो त होइन, हुने खानेले भोलि नचिन्ला कि, मेरो भावना, मेरा कल्पना, मेरा इच्छा, मेरा चाहना नबुझ्ला कि, त्यस्तो लाग्थ्यो क्या मलाई। हुँदा खाने नै होस्, बरु साँझ खाइसकेपछि बिहान के खाने, बिहान खाएपछि साँझ के खाने भन्ने होस्, तर हुने खाने चाहिँ नहोस्। तर एकजना चाहिँ आमा हुनुहुन्छ, उहाँ आमालाई पनि सम्झिएँ, तपाईँको नजरमा म नराम्रो भए तापनि तपाईँलाई चाहिँ एकजना आमा हुनुहुन्छ, विगत अमेरिका बस्दै आउनुभएको 25 वर्षदेखि होइन। त्यस्तै त्यस्तै भएर चाहिँ मैले त्यहाँ आमासँग बसेको, होस्टेलमै थियो, म गइदिएको घर।
ए
त्यस्तै त्यस्तै भयो, चित्त मन मिलेन भने मन मिलेर बस्छ माया, जबरजस्ती कर हुँदैन, जसले गर्छ चोखो माया कोही कसैको डर हुँदैन अरे के। र उनीहरूले साथ दिनुभयो, सपोर्ट दिनुभयो। बिहे गरेको पछि हामी त 7 महिनापछि भेटेको।
बिहे गरेको 7 महिनापछि
बिहे गरेर आज आयो हामी, उहाँ चाहिँ जानुभयो, भोलिपल्ट जानुभयो, आज आयो आजको अनि भोलिपल्ट जानुभयो।
त्यही दिन जानुभयो?
सिधै आफ्नो एउटा तालिम भएर 7 महिनापछि आउनुभएको।
ए बिहे गरेकै भोलिपल्ट जानुभयो?
अनुहारै बिर्सेछु मैले त। अनि बोल्न मिल्दैन थियो नि त, कहिलेकाहीँ नम्बरमा बोल्यो गाउँतिर, त्यही अब जङ्गलतिर भिडियो कल गर्न नमिल्ने है, कहिलेकाहीँ बजारतिर आएको रहेछ भनेपछि मिल्ने, त्यस नमिल्ने है। फोटो हेरेर फोटो सधैँ फोटो हेरेको राख्ने कुरा पनि भएन, पढ्नुपर्ने मलाई पनि होस्टेलमा मोबाइल पनि मैले पनि पाएन, होस्टेलमा मोबाइल पाएन। एक्कासी सरप्राइजमा आउनुभयो मेरो बुढा चाहिँ। अनि मेरो बुढाले के रिस उठाउनु भएको थियो, मैले मेरो बुढालाई मोबाइल फ्लाइ मोडमा राखिदिएको थिएँ कि मैले, अनि रिस उठाउनु भएको थियो, फ्लाइ मोडमा राखिदिएको थिएँ।
ए
अनि त्यसपछि फेरि पछि फोन अब फ्लाइ मोडमा राखिदियो, राखेपछि त अब होस्टेलमा त्यही त हो है, अब मिल्दैन नि त फोन गर्न, अनलाइन आउन। अनि त्यसपछि कहिलेकाहीँ सानो मोबाइलमा नम्बरमा बोलेपछि त्यही सानो मोबाइल दिनुभएको थियो क्या मलाई चाहिँ उहाँले। अनि त्यसपछि त्यही मोबाइलमा फोन गऱ्यो भने अनि फोन चाहिँ हुन्थ्यो। अब आवाज सुन्यो भने अनुहार कस्तो थियो कस्तो थियो भन्ने यसो भइसकेको छ कि मलाई चाहिँ एकदम चाहिँ। अनि अनुहार झ्याप्प घर आउनुभयो है, बिदा सकेर म पनि यहाँबाट घर गएको थिएँ होस्टेलबाट। अनि त्यसपछि ट्याक्कै घर आउनुभयो त्यहाँ चाहिँ। अनि घर आउँदाखेरि एक्कासी आउनुभयो नि त, बत्ती बाल्न लागेको थिएँ है, साँझ 5 बजीतिर बत्ती बाल्न लागेको थिएँ।
राति समयमा।
अनि झ्याप्प घर आउनुभयो, म त अनुहारै कस्तो कता कता देखे जस्तो लाग्यो कि क्या मलाई त, कता कता देखे जस्तो लाग्यो। एकचोटि त कस्तो न कस्तो भयो म त। त्यसपछि फेरि अनि कस्तो रुन मन लाग्यो जस्तो न कस्तो न कस्तो भयो क्या मलाई चाहिँ। अनि त्यसपछि मेरो बुढाले के भन्नुहुन्छ, तिमी एक्लै भएको ठाउँमा त म आउँदिनँ, तिमी रुन्छ भन्नुहुन्छ क्या। अनि त्यही भएर एकदम राम्रो हुनुहुन्छ, एकदम एकदम माइतीको याद पनि बिर्साइदिने होइन, एकदमै एकदमै सपोर्ट गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ, त्यही नै।
जस्तै बिहेको भोलिपल्टै उहाँ चाहिँ अब पल्टन जानु भन्नुभयो होइन, जस्तै तपाईँलाई थाहा थियो उहाँ पल्टनै जानुभयो भन्ने चाहिँ?
पछि त ऊ पनि देखेँ नि त, कार्टुन देखेको नि थाहा पाएँ।
ए ठिक छ, भनेपछि तपाईँको माया प्रेम अचम्मकै रहेछ होइन?
कतिजनाले भन्नुहुन्छ आर्मी नै रहेछ र पो लाहुरेको गजल बनाएर रहेछ भन्नुहुन्छ। मैले लाहुरेको मात्रै होइन कि माया पिरतीबाट लगेर धोका टिचरहरू लगेर मैले देशको बारेमा लगेर जस्ता धेरै भन्छु है। अनि पहिलो माया भन्ने शब्दले चाहिँ यो भाइरल भएको धेरै धेरै। अनि त्यही भएर मेरो बुढाको पछि पछि चाहिँ हो रहेछ जस्तो लाग्न थाल्यो। पछि अनि फोटोहरू पनि देखेँ क्या मैले, रहेछ जस्तो लाग्यो।
जस्तै कतिपय लाहुरेहरू चाहिँ अलिकति बढी शङ्खालु पनि हुन्छन् रे भन्छन् नि होइन, शङ्खालु पनि हुने, अब जस्तै कोही लाहुरेहरू चाहिँ अब अलिक बढी अब केटी पनि खेलाउने टाइपको पनि हुन्छन् रे भन्छ, हामीले सुनेको है, अब थाहा छैन। तपाईँ श्रीमान चाहिँ त्यस्तो कतिको हुनुहुन्छ, शङ्खालु कतिको हुनुहुन्छ?
सङ्घालो चाहिँ मेरो बुढा सङ्घालो हुनुहुन्थ्यो भने त मैले चलाउने आइडीको पासवर्डहरू लिनुहुन्थ्यो होला है। अनि मैले पेज चलाउँछु, आइडी चलाउँछु, 3-4वटा रात मेरो आइडी एउटा पेज दुईवटा आइडी नै छ, मेरो बुढाले चलाउनुहुन्थ्यो होला। मैले लैजानु न भन्छ मेरो बुढालाई, लिनु न तपाईँले भनेको त मलाई तिमीप्रति विश्वास यति लाग्छ कि शङ्कै लाग्दैन, शङ्का लाग्दैन। तिमीले पनि मेरो विश्वासलाई तोड्ने काम नगर्नु, अनि शङ्कामा राख्यो भने हाम्रो सम्बन्ध टुट्छ, अनि तिमी पनि बुझ्ने छौ, कति कुरा तिमीलाई थाहा छ, अनि त्यो तिमीलाई नै थाहा छ भन्नुहुन्छ। अनि केटी खेलाउनेको कुरा हुन्छ नि, अब म चाहिँ मेरो बुढाले त्यस्तो गर्दैन भनेर म चाहिँ भन्दिनँ। अब कोहीहरूको बोल्नुहुन्छ होला होइन, म चाहिँ त्यस्तो भन्दिनँ। अहिलेसम्म मैले केही देखेको छैन, विश्वासै छ।
विश्वास छ।
मलाई त्यस्तो चासो पनि लाग्दैन, मैले देखेको पनि छैन, मलाई केही नै थाहा छैन। उहाँहरूले कहिले कतै बोल्नुहुन्छ होला, साथीभाइ हुन्छ होला। अब बुढी सबै लाहुरे एउटै किसिमको, लाहुरेको बुढी सबै एकै किसिमको हुन्छ भन्ने हुँदैन। उसको केटी साथीहरू पनि होला, मैले ठ्याक्कै नबुझेर पनि नराम्रो भनिदिन सक्छु कि कहिलेकाहीँ। अनि त्यही भएर अनि म चाहिँ के भन्छ, तपाईँको पूर्व प्रेमिकाहरू थियो भने पनि तपाईँ खुलेर बोल्नु, किनभने त्यो केटीसँग घरमा चाहिँ नल्याउनु होइन कि त्यहाँ बोल्दा पनि हुन्छ नि त, त्यही मस्केर टाइपको होइन कि।
तर घरमा चाहिँ नल्याउनु होइन।
त्यहाँ बोल्दाखेरि चाहिँ केटा मान्छे बोल्छ नै, नबोल्दैन म भन्दिनँ होइन, बोल्छ होला म भन्दिनँ, मैले देखेको छैन अहिलेसम्म। अनि ठिकै छ। अनि उहाँलाई म के भन्न चाहन्छु भने बोले पनि बोल्नु होला, भात खानुभन्दा अगाडि त हात धोइन्छ नि त, हात धोएर भात खाइन्छ, भात खाएपछि हात धोएर थाल धुन जान्नुपर्ने हुन्छ। बोले पनि सेक्रेट रहोस् कि, उसको मेरो कुरा उसलाई थाहा नहोस्, मेरो के अरे उसको कुरा चाहिँ मलाई थाहा नहोस्।
गुड,
किनभने एक बारको जुन यो जे गर्दा खुसी मिल्छ गर होइन, तर सम्बन्ध तोड्ने काम चाहिँ नगर, पाउँदा जस्तो गुमाउँदा हुँदैन भन्छ, त्यो भन्छ।
सम्बन्ध चाहिँ बचाउनु पर्यो।
अब आफ्नो मन पराएको मान्छेले अरूसँग बोल्दा त कस्तो मुटु दुख्छ नि। राधाले कसरी हेर्न सकिन होला आफ्नो प्रेमीले अरू कसैलाई मन पराएको, अनि श्रीकृष्णले राधाले कसरी सहन सकिन हेर्न सकिन होला आफ्नो प्रेमीले अरू कसैलाई मन पराएको, अनि रुक्मणीले कसरी सहन सकिन होला आफ्नो श्रीमानले परस्त्रीलाई प्रेम गरेको, अनि श्रीकृष्णले कसरी सक्यो होलान् एउटालाई मुटुमा सजाएर एउटालाई जिन्दगी अर्कोलाई जिन्दगीमा राख्न।
थाहा भयो भने
त्यही भएर कस्तो आफूले यस्तो सब थोक त्यागेको हुन्छ नि त उसको लागि भनेर है, केही सोचे त्यसपछि त उनै हो कि जस्तो लाग्छ। उसले चाहिँ विश्वास टुटाइदिँदाखेरि चाहिँ अलिकति चित्त चाहिँ दुखिहाल्छ फेरि होइन, दुख्छ नै। त्यस्तो चाहिँ छ भने पनि नगर्नु होला भन्न चाहन्छु म चाहिँ। मेरो बुढोलाई मात्रै होइन, देश विदेशमा रहनुभएका दिदीबहिनीले पनि त्यस्तो नगरिदिनु होला, र दाइ भाइले पनि सम्पूर्ण सबैले केही पनि नगरिदिनु, आफ्नो सम्बन्धलाई बचाउनु होला, जहाँ जे छ त्यही स्थगित नै राख्नु होला। त्यही भएर म चाहिँ त्यही भन्छु।
पक्कै पनि हामी अब जति कुराकानी गरे पनि त्यस्तै हो होइन। अब हामी कुराकानीको अन्त्यमा पनि छौँ। अन्त्यमा तपाईँको एक दुईवटा गजलहरू सुनौँ अनि हामी छुट्याउँला है।
यो मनलाई अनि त्यो मनलाई बाँध्न मिल्दैन र टाढा नजाऊ है भन्दै नजिक राख्न मिल्दैन र यो मनलाई अनि त्यो मनलाई सँगै बाँध्न मिल्दैन र टाढा नजाऊ है भन्दै नजिक राख्न मिल्दैन र एक्लै यात्रा गर्दा गर्दै थाके हौ अब त मलाई पनि तिम्रै छायाले ढाक्न मिल्दैन र। माया।